आयो बेलुका बुढीले खानासाना पकाइदिन्छ, दुईजना सँगै बस्यो अनि मोबाइल चलाइरह्यो अनि बुढीले खुवाइदिन्छ, कप्प खायो, आह लाइफ त है।
अभी मजा आएगा ना।
जिन्दगीमा केही गर मुला हो, बिहे गरेर छोराछोरी पाउने काम नगर। मलाई एउटा नबुझाएको कुरो, म चित्त नबुझाएको कुरो हो कि केटाहरूले के भन्छ, बिहे गरिसकेको केटाहरूले बिहे नगर, बिहे गरेर जिन्दगी खराब हुन्छ, तर राम्रो छ बरु इन्जोय छ, त्यस्तै जिन्दगी बाँच्ने। मुला भरे बिहे गरेर मोज गरेर है मुला हामीलाई बरु बिहे नगर भन्ने लाज लाग्दैन अलिकति। Hey, what's up everyone, welcome back to my new vlog video. Okay, म हिजो लास्ट टेन्सनमा छु, डिप्रेसनमा छु म। यो भिडियो तपाईँहरू लास्टसम्म हेर्नुहोस्, तपाईँ पनि डिप्रेसनमा हुनुहुन्छ। म दङ्ग परिरहेको छु कि यार, हिजो मेरो साथीसँग कुरा भयो होइन, लगभग 3 वर्ष पछाडि इन्स्टामा कुरा भयो। त्यसको फेसबुक आइडी रिमुभ भइसकेको थियो होइन, थिएन, उसले मलाई वास्ता गराएको थिएन, मैले पनि उसलाई वास्ता गराएको थिएन। तर हिजो कहाँबाट झुकेर इन्स्टामा त्यो मसँग साथी भयो अनि कुराकानी भयो हाम्रो होइन, लगभग 1.5-2 घन्टा जति। त्यो मेरो एकदमै मित्र हो क्या, मिल्ने होइन। लगभग इन्डिया गएको थिएन, इन्डिया हुँदाखेरि उसँग भेट भएको समथिङ भनौँ न 5 महिनाभित्रमै यस्तो घनिष्ठ दोस्ती थियो होइन। जे मैले भन्यो त्यही गरिदिन्थ्यो कि यार, त्यो जस्तो साथी पाउन गाह्रो छ यार, गाह्रो छ हुन थिए अरू भने, तर त्यो मान्छे अलगै क्या, मैले जे भन्यो त्यही गर्ने कि होइन, एकदमै मिल्ने कि भनौँ न, मेरो लागि ज्यानै दिने त्यस्तो टाइपको क्या। अनि हाम्रो मित्रता निकै घनिष्ठ थियो है। उहाँ इन्डिया हुँदाखेरि त्योसँग भेट भएको थियो मेरो, लगभग 2019मा हो सायद हाम्रो भेट भएको। अहिले त 7 वर्ष भइसक्यो, 7 वर्ष भइसक्यो बे, अचम्म होइन र है, 7 वर्ष नै, 7 वर्ष भएर जिन्दगी पनि कति चाँडो बित्यो है। आजभोलि मोबाइलको सिस्टमहरू आएर हो क्या यो, हामीलाई दिनै बितेको नथाहा नभएको यार। उहाँ होटलहरू छ। अनि के रियलाइज गरेँ भनेपछि यार, मान्छेहरू धेरै अगाडि पुगिसक्यो है, आफू धेरै लास्टै पछाडिसम्म छ यार। अनि म सक भएँ कि है, म सक भएँ। त्योभन्दा लगभग मैले तपाईँहरूलाई एउटा कुरा भन्न बिर्सेँ है, योभन्दा हाम्रो लगभग 3 वर्ष अगाडि कुरा भएको थियो हाम्रो होइन, 3 वर्ष अगाडि कुरा भएको थियो। अनि त्यस पछाडि फेरि नर्मल थियो त्यसको लाइफ होइन, बिहे पनि भएको थिएन भन्छ यार। अनि हिजोको बेलुका कुरा गरेँ, मेरो त 3 वर्षको छोरा छ भन्छ, ल्याउ ल्याउ देख्यो, छोरा पाउने भइसक्यो साथीहरू। भनेपछि यार म पनि निकै भइसकेको रहेछु होइन त, मेरो पनि बेला भइसकेको रहेछ। अनि यस परिवार थाम्ने भइसकेको केटाहरू नै। अब हेरौँ न यार, सबै चेन्जेस छ क्या आजभोलि त। कोही केटाहरू विदेश गएर फर्केर आइसकेका छन्, अब कोही बिहे गरिसकेका छन्, छोराछोरी छ यार, मान्छेको जिन्दगी कति चेन्जेस भएको छ होइन। तर मेरो भने करियर पछाडि दगुर्दा दगुर्दा करियर बनाउँदा बनाउँदा करियरै सकिसक्यो भनेपछि कुरो बुझेँ। अब म पनि, मेरो पनि बेला भइसक्यो अरे केटा। अब मेरो लास्ट भ्लग हो, अब म भिडियो बनाउनु पाउँदैन होला। अब तपाईँहरूले मलाई भिडियो हेर्न पाउनु नहोला होइन। अब एन्टरटेनमेन्ट दिने भने टाइम यही हो, आजको यही भिडियोहरू एन्टरटेनमेन्ट गर्नु, म भिडियो बनाउँदैन होला सायद। मैले पनि घरबाट बसाउनु परेन त नि होइन, म पनि अब बिहे गर्नु पऱ्यो, अब छोराछोरी होला भोलिको दिनमा। अनि म कहाँ यार त्यो बिहे भइसके पनि भिडियो बनाउँदै हिँड्दै गर्ने त्यस्तो त छैन नि त मलाई होइन। त्यही भएर अब म आफ्नो बाटो लाग्छु हेरेर केटा, हाम्रो जे छ सम्बन्ध रिलेसनहरू आजसम्म चाहिँ अब साथीभाइहरूसँग डुलिन्थ्यो, घुमिन्थ्यो होइन, रमाइलो हुन्थ्यो, इन्जोय, बच्चा जस्तो लाइफ थियो भनौँ न। अब त यार धेरै परिवर्तन भइसकेको छ, अब बच्चा पाउने बेला भइसक्यो, बच्चाको बाउ हुने बेला भइसक्यो यार। अब त्यही भएर अब भिडियो बनाउनु बन्द, अबदेखि भिडियो बनाइनन् होइन। कहाँ भिडियो बनाएर हुन्छ त क्या यार, जिन्दगीभरि भिडियो बनाउँदै हिँडेर नि त अनि आफ्नो आफ्नो जिन्दगी कहिले बाँच्नु त अनि, कहिले इन्जोय गर्नु त। अब इन्जोय त के भन्ने, इन्जोय गर्ने टाइम पनि गइसक्यो अब है। अनि त्यो साथीको कुरा गरौँ है, त्यो मान्छे 3 वर्षको छोरा पाइसक्यो अरे। सरप्राइज दियो कि उसले मलाई, मलाई दङ्ग पारिदियो क्या यार। मेरो साथीको 3 वर्ष भइसक्यो, ऊ त्योभन्दा त म त 2-3 वर्ष जेठो हो नि त होइन। मेरै हुनुपर्ने लगभग 2-3 वटा छोराछोरीहरू त, धेरै नभए पनि 2-3 वटा त हुनुपर्ने होइन। अब मैले पनि अब ठानिसकेँ मेरो फ्युचर के हो भनेपछि अब विदेश भन्ने कुरो यस्तो केटा होइन, गएर आइसक्यो होइन, आइयो त अनि होइन, जाने भनेर यार, तर भयो यो कुराहरू थाहा थिएन। तर जे होस् विदेश जानुभन्दा नगएकै राम्रो। अब ट्याक्क फ्यामिलीहरूसँग बिहे गरेर बसिँदैन, को मान्छे गयो गाँजा खाँदै थियो क्या मान्छेहरू यतातिर गजडी हुन्छ क्या बढी जस्तो। अनि हेर केटा, अनि ट्याक्क बिहे गरिन्छन् अब होइन, अब बिहे गरिन्छन्, घर बसिन्छन्, घरमा।
झगडा पर्छ यार, बिहे नगरौँ होला अहिले यार। त्यो ससुराली भाग्ने बेला ससुरालीतिर कुदिहाल्छ बुढी फेरि, अलिकति केही पुगेन भनेपछि होइन उनलाई गाह्रो के। म त झ्याउ लागिसक्यो, आफू बोल्दाखेरि पनि बोल्नै झ्याउ लाग्छ मलाई त। पर यतातिरको भ्यूहरू देखाउँछु। Look at this view. यो ठाउँ कस्तो भन्ने कुरो तपाईँहरूलाई थाहै छैन कि तपाईँले एक्सपेक्टै गर्न सक्नुहुन्न। यहाँनिर बेन्चहरू पनि थियो, अहिले बेन्चहरू घर लगेर गयो क्या केटाहरूले, छैन त यहाँ त यार। यो चाहिँ माथि बौद्ध मन्दिर हो, बौद्ध के भन्नु, बौद्ध जस्तो छ यतातिर, अनि त्यही भएर मैले बौद्ध मन्दिर भन्छु क्या। मान्छेहरू आइरह यतातिर, बुढाहरू उहाँहरू जस्तो सिनहरू देखिन्छ है, ब्युटिफुल सिन भनेर मैले भन्दै राम्रो त छैन फेरि है। अनि त्यहाँ चाहिँ होटल छ, यो होटल त सबैले चिन्छ होला, आउँदा जाँदा हेर्छ होला नि यार। उता साङ्गा जाने बाटो कि यता झमटुको जाने बाटो। त्यही हो, जिन्दगीमा केही गर मुला हो, बिहे गरेर छोराछोरी पाउने काम नगर। मलाई एउटा नबुझाएको कुरो, म चित्त नबुझाएको कुरो हो कि केटाहरूले के भन्छ बिहे गरिसकेको केटाहरूले, बिहे नगर, बिहे गरेर जिन्दगी खराब हुन्छ, तर राम्रो छ बरु इन्जोय छ, त्यस्तै जिन्दगी बाँच्ने। मुला भरे बिहे गरेर मोज गरेर है मुला हामीलाई बरु बिहे नगर भन्ने लाज लाग्दैन अलिकता, अलिक हुन्छ नि मान्छेमा अलिकता। विदेश गएको केटाहरू फेरि के भन्छ, विदेश नआऊ साह्रै दुःख पाइन्छ, विदेश नजा बरु यहीँ बस, बरु सिस्नो ढिँडो खाएर यहीँ बस, तर विदेश नजाऊ भन्छ क्या। अब गएर आइसकेपछि अनि बिहे गरेर मान्छेहरू फेरि ए बिहे नगर, बिहे गरेर जिन्दगी खराब हुन्छ, यतिकै राम्रो बरु। माइन्ड ब्लोइङ गर्छ तिमीले यार, के गर्नु के नगर्नु। अनि यस्तै छ आफ्नो जिन्दगी, आफ्नो त अब आफ्नो त करियर छुट्टै छ, धेरै कुराहरू सोचिएको छ, अब त सबै कुराहरू गरिन्छ। अघि मैले बिहे गर्छु भनेर गफ हान्दै है, अब बिहे भन्ने कुरो यस्तो हो केटा, बिहे भन्ने कुरो टाइममै गर्नुपर्छ होइन, लगभग 18 19 19-20कै उमेरमा गर्नुपर्छ। अलि सुहाउँछ जोडीहरू यताउता होइन। अब केटाहरूलाई है, केटीहरूलाई त म पाठ पढाएँ होइन, तिमीहरू आफ्नो काम गर, तिमीहरू पढ बरु, भाँडासाँडा घिस बरु, उता जाऊ यता जाऊ होइन, तिमीहरू भिडियो नै रह्यो। तिमीहरू यस्तो हो कि हामी केटाहरू भनेपछि अब कसैको भर पर्न सकिँदैन नि त होइन, हामी कसैको भर पनि पऱ्यो होइन, आफूले के गर्नु सक्छौँ, जहाँ भए पनि हामीले जो भनौँ न हामीलाई सुहाउँछ क्या। केटीहरू कस्तो भनेपछि अब तिमीहरू यार केटाहरूको आश गरेर, पोइहरूको आश गरेर, आफ्नो फ्यामिलीहरूको आश गरेर बस्नुपर्छ होइन। त्योभन्दा बरु तिमीहरू आफ्नो करियर बनाऊ, मजासँग टन्न पढ होइन, आफ्नो बाउआमालाई भन मुमफुली खाने भनेर, अनि ममफुली खाऊ, अनि अलिकति एनर्जी आउँछ, अनि अलिक धेरै पढाइमा अलिकति धेरै ट्यालेन्ट हो, अलिक केही जबहरू गर, आफ्नो चाहिँ गर के। भोलिको दिनमा अब बुझेनौ कुरा भन्नुपर्छ सबै कुराहरू होइन। त्यही भएर आफ्नो लाइफ चाहिँ आफू सेट गर्नुपर्छ हेर केटा। लाइफमा कहिले पनि कसैको भर परेर काम छैन, कसैले हेरिदिनेवाला पनि होइन कि। अहिले तिमीहरूलाई दुःख पऱ्यो होइन, अहिले तपाईँहरूलाई दुःख पऱ्यो, अहिले खुट्टा भाँच्यो अथवा बिमारी हुनुभयो तपाईँ होइन, तपाईँको आफ्नै के मिल्ने साथी भयो भने अब त्यो साथीमा भर पर्छ त्यो त फेरि है। मिल्ने साथी अथवा कोही छिमेकीहरू, आफन्तीहरू, अब दाजुभाइहरू यताउता जसलाई पनि भन्नु के, पैसा चाहिएको थियो अलिकति 1-2 हजार भन्दाखेरि सिधै नाइ भनिदिन्छ कि। हुन त हुन्छ पैसा, तर नाइ भनिदिन्छ के। यो हो पैसाको कमाल। मान्छेको हुन्छ हुन त 100% हुन्छ क्या, तर उसले नाइ भनिदिन्छ। किन? यसलाई दिएर के काम पैसा हुन्छ, हेर्दैन कसैले, हेर्दै हेर्दैन कि पैसा भयो भने हेर्दैन। त्यही भएर आफ्नो लागि आफै हेर्नुपर्छ हेर केटा। पैसा बचाऊ, पैसाले अर्को दिन हामीलाई बचाउँछ, त्यो हो कुरो। अनि रिलेसन भन्ने कुरो है, मान्छेसँग मेरो होइन कोही केटाहरूसँग कोही रिलेसनै छैन कि अहिलेसम्म मिल्ने साथी पनि छैन होइन। मैले अघि भनेको थिएँ नि एउटा थियो भनेर, त्यो त बाहिर भइसक्यो, त घर आएर भइसक्यो नि त। अब आफ्नो बुढीसँग मिल्छ नि त, मसँग मिलेर बस्नु सक्दैन जिन्दगीभरि। त्यो आफ्नो ठाउँमा छ, म आफ्नो ठाउँमा छु। जस्ट त्यसको पनि लाइफ इन्जोय भइसक्यो होइन। अब ट्याक्क भनेको छ नि त, अब बुढी छ, छोरा छ अरे, छोराले पढाउँदै होला, ट्याक्कै काम गऱ्यो दिनभरि, अब ड्युटीमा गयो आयो बेलुका बुढीले खानासाना पकाइदिन्छ, दुईजना सँगै बस्यो, अनि मोबाइल चलाइरह्यो, अनि बुढीले खुवाइदिन्छ, कप्प खायो, आह लाइफ त है इन्जोय हुन र बिहे गरेपछि झनै इन्जोय हुन्छ नि त। त्यही टाइपको केटीहरू भने चाहिँ पाउनु पऱ्यो क्या। अनि लाइफ पार्टनर चाहिँ गतिलो हुनु पऱ्यो क्या लाइफमा, केटी चाहिँ राम्रै पर्नु पऱ्यो क्या। फेरि राम्रो मान्छेलाई नराम्रो केटी पर्छ फेरि है, नराम्रो चाहिँ राम्रो पर्छ। म त यार एकदमै राम्रो छु, सोझो साझो छु यार, एकदमै सोझो छु म त। मलाई त खै के पो केटी राम्रो पर्थ्यो होला र, कस्तो केटी पर्ने हो है। कहाँ जस्तो मेरो फ्युचर लाइफ होइन फ्युचर वाइफ कहाँ जस्तो। अहिले हेर म सिङ्गल छु अहिलेसम्म यार, कोहीसँग रिलेसनमै बसेको छैन। त त भाग्यमानी मलाई पाउने, भाग्यमानी के त अहिलेसम्म कोहीसँग रिलेसनमा बस्न सकेको छैन भनौँ न। अब चाहेर पनि बस्न सक्दैन क्या। अब कोहीसँग रिलेसनमा बस्न आउँछु, अब उसको अब नराम्रो इफेक्ट देखिहाल्छु मैले। त्यही भएर अब सोचेको थिएन मैले है, म लाइफमा यस्तो हुन्छु भनेर। अनि के भन्नु अरू, मैले के कुरा गर्नु लागेको थिएँ, मैले कुरा छाडिदिएँ कि मैले एउटा कुरा गर्दा अर्को कुरा ट्यापै टिप्छु होइन। के भन्दै थिएँ कि के मलाई त बिर्सेँ, अब बिर्सेको कुरा नकोटा मलाई दिमाग खराब मात्रै। ओहो हो हो, हेर केटा, मेरो त लाइफ चेन्ज हुनेवाला छ। अस्तिको होलीको भिडियोमा टन्नै भ्युज गएको थियो है, त्योमा लगभग 1500 रुपियाँ आइसकेको छ है। अब च्यानल मोनिटाइज हुन पनि धेरै टाइम बाँकी छैन। यो मेरो न्यू च्यानल हो नि त, पहिलो च्यानल मोनिटाइज भइसकेको थियो, त्यो खाइदिइहाल्यो। अब यस पछाडि अब म बिस्तारै बिस्तारै ग्रो हुँदै जान्छु, मलाई मान्छेहरूले चिन्दै जान्छ, मेरो फ्यान फलोइङ बढ्दै जान्छ होइन। म सबैलाई रेस्पेक्ट गर्छु, सबैलाई इज्जत दिन्छु, अनि सबैलाई सहयोग पनि गर्छु, अनि सबै कुराहरू बुझ्छु। अनि नेपालभरि सबै के सातको सातै प्रदेश के अरे एक्सप्लोरिङ गरिदिन्छु कि सातै प्रदेश, लगभग एक वर्ष जति त नेपालमै बस्छु होइन। खतरा कन्टेन्ट बनाउँछु डेलीमा, एक दिन नै मेरो कामै कन्टेन्ट बनाउने, म मरिसकेँ होइन। सोनु पहिला त सोनु छैन नि त, अब कन्टेन्टको लागि नै हो। सोनु भनेपछि अब कन्टेन्टको लागि मात्रै कुदो यता कुदो उता कुदो, यति धेरै भ्लगहरू कन्टिन्यू बनाउँछु होइन। मेरो च्यानलैभरि खतरा खतरा भिडियोहरू, म नेपालैभरि नेपाल अधिराज्य सब घुमिदिन्छु क्या। अनि त्यो घुमिसकेपछि अब मसँग राम्रो इन्कम आउँछ, अनि इन्कम पनि आइसक्छ, अनि दुःख हो नि त त्यो त होइन, त्यति आउन परिहाल्यो नि। अनि त्यति आउँछ, त्यति आइसकेपछि फेरि टन्न पैसा कमाइसकेपछि अनि म बाहिरतिर ट्रिप हान्छु फेरि, Thailand, Malaysia, Dubai, Qatar, Saudi, Japan, Korea अनि स्पेन, सबै ठाउँ के होइन, अर्जेन्टिना, पोर्चुगल, सब म सब वर्ल्डैमा एक्सप्लोरिङ हानिदिन्छु। म सबलाई देखाउँछु कि म मेरो सब्सक्राइबरहरूलाई देखाउँछु कि यस्तो छ दुनियाँ होइन, कस्तो छ भने कति इन्जोय। आहा, यस्तो यस्तो सपना देख्ने मान्छेहरू खै रुमो लाग्छ। यो फेरि मैले हिजो राति देखाएको सपना हो है, अहिले भने फेरि पुरा त खै के हुन्थ्यो र, तपाईँहरूले पुरा गरिदिने। अब तपाईँहरूले अब 10 मिनटको भिडियो हेर्ने झ्याउमा भाइरल त हुन्न कतै भनेर भिडियो नै हेरिदिनु न, अनि कहाँबाट चाहिँ हुन्छ त के। जे गर्नु मन छ गर केटा। अब यो बुढोले अब टाइममा जवानीमा अब सुतेर बस्यो होला है होइन, अहिले आएर चाहिँ दगुरिरह भनेपछि कुरो बुझ्यो कि बुझेँ मैले त, तपाईँहरूले के बुझ्नुभयो है। ढ्यान सोनु यहाँ जाँदैछ अब तल फलाम फलामको सिँढीहरूसँग। अनि यहाँ मन्दिर छ है, पूजापाठ पनि गर्नुपर्छ हेर केटा। शक्तिमै त भक्ति है, भक्तिमै त शक्ति है। जय होस् कोला कुचुल्या। यो म हो, यो मेरो दुश्मन हो, यो म हो, यो मेरो दुश्मन। भगवान्सँग यस्तो खेल्नु हुँदैन है। घन्टी सोनुले घन्टी बजाउँछ, ड्याङ। यहाँ नि अर्को घन्टी रहेछ। जय होस्। सोच्या माग्या गरे चिजहरू सबै पुरा होस्। यहाँ धारा रहेछ, पानी आउँछ, आउँदो रहेछ त हो। खानेपानी पो हो कि होइन? होइन क्या खानेपानी त, खानेपानी होइन केटा। यहाँ यो पनि पहिला यो ठाउँमा आइरहेको है, फेरि जिन्दगीमा एकचोटि आयो भन्नुभयो होला। म लगभग 5वटा प्रदेश त चालिसकेको थिएँ है। इन्डिया त म क्वाप्पै खाइसकेको थिएँ क्या, अब त्यो छैन, अब त्यो नाम निशान छैन, अब भन्दाखेरि कसले पताउँदैन होला। अब त्यसमा त के भनाइ छैन मेरो है। ए कुत्ते, आम्बो कस्तो दोहोऱ्या उहाँ तल हेर्नु। पानी त म जस्तो पो हुनुपर्छ के। 1.5 लाखको मोबाइल किनेर च्यानल डिलिट भइदिरहेको। अब यो मोबाइलले के गर्नु हेर्नु न, स्पेसल छैन त क्यामेरा, आइफोन भन्दा पनि बेटर छ कि, त्यही भएर मैले यो S23 हाने हो। बट मलाई अहिले चाहिँ अलिकति अनफिट लागिरहेको मलाई होइन। अब आइफोन 15 चाहिँ हान्नै पर्ने रहेछ के, 15 चाहिँ हान्नै पर्ने रहेछ, 15 नहानी भएन। माथिको देखिरहेको डाँडाहरू है, त्यो डाँडामा पनि गइसकेको छु म। त्यो के अरे घ्याम्पे डाँडा त उता भयो है, त्यो घ्याम्पे डाँडा त पाइलट बाबा डाँडा उता। अनि यसलाई चाहिँ के भन्छ अरे, डोलेश्वर मन्दिर उतातिर, उता साँगा। यो चाहिँ मेन हाइवे भयो होइन, भक्तपुर काठमाडौँ दार्जिलिङ जाने बाटो भनौँ न। त्यो के हो त्यो, कति लामो सिगरेट हो त्यो, कौन बनाए सिगरेट? ठाउँ फेरि कस्तो ठाउँ हो भनेपछि होइन, नभन्नु थियो तर म भनिदिन्छु है। अब कसलाई के नराम्रो भन्न खोजेको होइन, तर यहाँ मान्छेहरू पुरा चिलिम भरिरहेको हुन्छ कि, कुप्पे भरिरहेको हुन्छ, त्यही माथि केटीहरू पनि हुन्छ फेरि है। I don't expected त्यस्तो केटीहरू कसरी बन्छ कि, कस्तो त्यस्तो निच सोच आउँछ क्या के। पाँचजना केटाहरूको ग्याङको बिचमा होइन एउटा केटी कुपी भरिदिरहेको हुन्छ क्या। Wow, amazing. त्यस्तो मान्छेहरूसँग फेरि नराम्रो हुँदैन। जो मान्छे चाहिँ राम्रो हुन्छ उसँग चाहिँ अब नराम्रो कुराहरू हुन्छ होइन। अब अस्ति नै त्यो इनिसा विकको कस्तो भयो, त्यस्तो नराम्रो सोच नभएको, त्यस्तो नराम्रो टाइपको केटी होइन नि त त्यो।
त्योसँग चाहिँ त्यस्तो भयो हुन गइपुग्यो। तर जो त्यो के 10 पाँचजनाको बिचमा बसेर त्यस्तो मान्छेहरूको चाहिँ केटा अब यो भ्लग भने इन्जोय गर्नु होइन यो बेलामा। अब पछि फेरि मेरो बिहे भइहाल्छ, यस्तो भिडियोहरू हेर्न पाउनुहुन्न तपाईँहरूले होइन। अब बिहे भइसकेपछि अब मेरो छुट्टी फ्यामिलीहरू हुन्छ, अब म टाइमै हुँदैन कि यार भिडियो बनाउनलाई। अब बुढीलाई टाइम दिनु पऱ्यो, छोरा होला छोराछोरी पढाउनु लाग्नु पऱ्यो यताउता यहाँ ए टाइम हुँदैन कि भयो, अब भिडियो नबनाउनु त अनि। त्यही भएर अहिले भटाभट कन्टेन्ट बनाइरहेको छु कि अब पछि टाइम हुँदैन नि त। अनि मान्छेहरूले पछि प्रोफाइल खोलेर सब भिडियोहरू चेक आउट हान्छ नि त। न त यो I hope enjoy this video. यदि मेरो भिडियो मन पऱ्यो भने च्यानललाई लात हान्नुहोस्। बाई।